जापानकी प्रधानमन्त्री सनाए ताकाइचीले मध्यम तथा कम आय भएका नागरिकलाई राहत स्वरूप नगद सहायता दिने विषयमा सरकार सकारात्मक रहेको बताएकी छिन्। संसदको माथिल्लो सदनमा भएको छलफलका क्रममा उनले सामाजिक बीमा शुल्क फिर्तासँग सम्बन्धित राहत योजनाबारे सरकार र विपक्षी दलबीच समान धारणा देखिएको उल्लेख गरेकी छिन्। विपक्षी दल कोकुमिन मित्सोतोले सामाजिक बीमा रकम फिर्ताको अवधारणा अन्तर्गत प्रति व्यक्तिलाई करिब 50,000 येनसम्म सहयोग उपलब्ध गराउने प्रस्ताव अघि सारेको छ। प्रधानमन्त्री ताकाइचीले उक्त योजना कार्यान्वयनका लागि आवश्यक बजेट व्यवस्थापन, सहायता पाउने व्यक्तिको पहिचान तथा सरकारी आर्थिक भार मुख्य चुनौतीको रूपमा रहेको बताएकी छिन्। जापानमा बढ्दो महँगी र अन्तर्राष्ट्रिय तनावका कारण नागरिकलाई थप आर्थिक राहत दिनुपर्ने माग पछिल्लो समय बढ्दै गएको छ। यद्यपि सरकारले तत्काल पूरक बजेट ल्याउने आवश्यकता नरहेको सङ्केत गरेको छ। सरकारले भने मध्यम तथा कम आय भएका नागरिकलाई लक्षित गर्दै राहत प्याकेज सम्बन्धी विभिन्न विकल्पमाथि छलफल भइरहेको जनाएको छ। प्रधानमन्त्री ताकाइचीले महँगीको प्रभावलाई ध्यानमा राख्दै आर्थिक नीतिलाई लचिलो रूपमा सञ्चालन गरिने समेत बताएकी छिन्।